नमस्कार। फोनमा एकदमै कल आइरहेछ अनि टेक्स्ट पनि टु मच टेक्स्ट आइरहेछ। यो फोन नै फालिदिउँ जस्तो लागिरहेछ, एकदमै बढी। अनि यो एकदमै बढी कल र टेक्स्ट तपाईँहरूको के विषयमा आइरहेछ भने 2054 साल यताको सम्पूर्ण विद्यार्थीहरूले जति ब्याक लागेको थियो, पार्सियल थियो, जे जे थियो, परीक्षा दिन पाउने गरी नोटिस आयो। यो नोटिसको बारेमा क्लियर चाहिँ तपाईँलाई क्लियरिटी भएन अनि के के कुरामा कन्फ्युजन छ। मेरो यो सब्जेक्ट थियो, त्यो थियो, कोड मिलेन, इक्जाम कहाँ हो, इन्ट्रान्स कार्ड के हो, कहिले पाउने हो, फर्म कहाँबाट भर्ने हो, यो इक्जाम मैले दिन पाउने हो कि होइन, सेकेन्ड इयरको कहिले, फर्स्ट इयरको कहिले, यो समग्र धेरैभन्दा धेरै चाहिँ तपाईँहरूको क्युरिजहरू छ। अब यसको बारेमा मैले यो भिडियो गराएको छु। यो भिडियोलाई अन्तिम समय हेरेर मात्रै त्यसपछि मैले भनेअनुसार हजुरले गर्नुपर्ने हुन्छ है। अझै धेरै हाम्रो बानी के भयो भने दिएको नोटिस पुरै पनि नसुन्ने, राम्रोसँग हेर्दा पनि नहेर्ने, अनि अर्को कसैले एक्सप्लेनेसन गरिदियोस् अनि त्यो चाहन्छौँ हामी। एकदमै धेरै प्यासिभ छौँ हामी। अब त्यसमा चाहिँ तपाईँले अलिकति ध्यान दिएर कुराहरू सुन्नुहोस्। मेरो यो कुरा एट फर्स्टमा 2054 सालबाट पछाडिको सम्पूर्ण विद्यार्थीहरूको लागि है। कहिले त पहिला व्याचलर 3 वर्ष थियो, जबबाट 4 वर्ष व्याचलर सुरु भयो त्यति बेलासम्मको सम्पूर्ण विद्यार्थीहरूको लागि निश्चित समयावधि हुन्छ, कुनै पनि लेभल पास गर्नुपर्ने। त्यो तपाईँले समयावधि कटिसक्दा पनि पास नगरेको कारणले त्यतिकै स्थगित भएको थियो। विभिन्न कारणले कोही विदेशी हुनुभयो, कोही कता जानुभयो, कोही विवाह गर्नुभयो, कोही बच्चा पाउनुभयो, कसैले अरू तयारी गर्न लाग्नुभयो, विभिन्न कारणले। अब तपाईँहरूको चान्स इक्जाम भनेर तपाईँहरू जस्तै विद्यार्थीको लागि यो समस्या समाधान होस् भनेर चान्स इक्जाम टियुले लिने निर्णय गरेर चान्स इक्जामको इक्जाम फर्म खुलाएको थियो अलि पहिला। अनि त्यसको अस्ति मात्रै के गर्यो त इक्जामको रुटिन प्रकाशित गरिसकेको हो, डेट नै प्रकाशित गरिसकेको हो। अब इक्जामको रुटिन नै प्रकाशित गरिसकेपछि पनि अझै पनि तपाईँहरू जस्तै कोही अझै पनि फर्म भर्न छुटेको, अझै पनि केही भएको थाहा नपाएको हुनुहुन्छ कि भनेर 7 गतेसम्म, माघको 7 गतेसम्म तपाईँले चाहिँ फारम भर्न सक्ने भनेर त्यो मिति पनि राखिदिएको छ है, त्यसरी राखिदिएको छ। अब तपाईँले के गर्ने भने माघको 7 गतेसम्म आफ्नो कलेजमा सम्पर्क गरेर फारम भर्न सक्नुहुन्छ। अब कुरा जाउँ, यो फारम 3 वर्ष व्याचलर अन्तर्गतको तेस्रो वर्षको लागि परीक्षा फारम हो। यसमा तपाईँहरूको विषय लागेको थियो या त्यहाँनिर तपाईँले इक्जाम दिनुभएको थिएन या दिएर पनि फेल हुनुभएको थियो भने तपाईँले अहिले फारम भरेर परीक्षा दिन पाउनुहुने हो। कुरा नम्बर 1। कुरा नम्बर 2, अहिले थर्ड इयरको तपाईँले दिइसकेपछि सेकेन्ड इयर र फर्स्ट इयरको पनि यसै गरी पछि नोटिस आउने नै छ। तर यो चान्स इक्जामको हकमा ठ्याक्कै यति बेला यसरी नै आउँछ भन्ने चाहिँ हुँदैन। जस्तो अरूको यो महिनामा यसरी आउन सक्छ भन्ने हुन्छ नि, यस्तो कुरा हुँदैन चान्स इक्जामको। अब चान्स इक्जामको भनेको तपाईँहरू जस्तै विद्यार्थी कति हुनुहुन्छ, तपाईँहरूको विद्यार्थीको आवश्यकताको आधारमा युनिभर्सिटीले अब हाम्रो विद्यार्थी हुनुहुन्छ दिइहालौँ न त, गराइहालौँ, किन चाहिँ रोकेर राखौँ र केही विषयहरू मात्रै छन् भने भनेर दिने इक्जाम हो। त्यसकारण हजुरले त्यसरी बुझ्ने, यसलाई अधिकारको रूपमा भन्दा पनि यसलाई तपाईँले सुविधाको रूपमा चाहिँ लिने हो यो कुरालाई है, त्यसरी लिने। अनि अर्को कुरा यसपछि फारम कहाँ भर्ने, यो सामान्य कुरा हो। फारम कहाँ भरिन्छ? कलेजमा भर्नु परेन फारम, फारममा त कहाँ भर्न मिल्छ र, होइन? फारम आफ्नो कलेजमा जाने। अब यहाँनिर कसैले अनलाइन फारम भर्न मिल्छ कि मिल्दैन भन्ने कुरा हो। अनलाइन ट्राई गर्न मिल्छ कि मिल्दैन भन्नुभन्दा तपाईँले यदि यो यहाँ यति समय यो भिडियो सुन्दै हुनुहुन्छ र भने तपाईँले कलेज गएर फारम भर्ने, कलेज जाने, फारम भर्ने। कलेजमा तपाईँ जस्तै अर्को साथी भेटिन्छ, अर्को साथी भेटिन्छ, अर्को भेटिन्छ, सहजीकरण हुन्छ, जान आउन हुन्छ, हरेक कुरा हुन्छ। कलेज गएर फारम भर्ने। कलेजलाई कन्ट्याक्ट कसरी गर्ने? आफ्नो कलेज चिन्ने है, ल त्यसरी चिन्ने र कलेजमा सम्पर्क गर्ने, फारम भर्ने। अनि इन्ट्रान्स कार्ड कहाँ आउँछ? इन्ट्रान्स कार्ड कलेजमा आउँछ। इन्ट्रान्स कार्ड कलेजमा आउँछ, कलेजबाट इन्ट्रान्स कार्ड तपाईँले प्राप्त गरेर लग्ने हो। इक्जाम कहाँ दिने भन्दा नेपाल अधिराज्यभरि जुनसुकै कलेजको विद्यार्थीहरूले पनि इक्जाम दिने भनेको काठमाडौँ उपत्यकामा हो। किनभने तपाईँहरू जस्तो विद्यार्थी धेरै हुनुहुन्न अनि युनिभर्सिटीले हरेक ठाउँमा, हरेक कलेजमा, हरेक जिल्ला जिल्लामा इक्जाम कन्डक्ट गर्दा कस्ट एकदमै बढी लाग्छ अनि थोरै विद्यार्थीको लागि धेरै कस्ट लाग्छ। त्यस कारणले के गर्छ त यसरी हरेक ठाउँमा होइन, सबै विद्यार्थीलाई काठमाडौँ बोलाएर त्यहीँ चाहिँ इक्जाम लगेर तपाईँहरूलाई फिर्ता गरिदिन्छ। त्यो कुरा बुझ्ने। अरू कुरामा अब तपाईँहरूले यस्तै धेरै कुरा सोधिराख्नु भएको छ। अब यसपछिको कुरामा मेरो यो सब्जेक्ट थियो, त्यो सब्जेक्ट थियो, त्यो थाहा पाउने हजुरले। अनि सिलेबस के हो, त्यो सिलेबस मसँग हुँदैन, त्यो सिलेबस इन्स्टिच्युटसँग हुँदैन, त्यो सिलेबस युनिभर्सिटीसँग हुने हो। युनिभर्सिटीको वेबसाइटमा जाने, यसको सिलेबस सर्च गर्ने, सब्जेक्टको कोड हुन्छ, तपाईँले फारम भर्ने बेलामा सब्जेक्ट कोड तपाईँलाई थाहा हुनु पर्यो, अनि त्यो फारम भर्न मिल्यो त्यो हेरेर।
त्यसो भए सब्जेक्ट कोड तपाईँलाई थाहा छ, पहिले नै मेरो यो ब्याक लागेको हो भने त मार्कसिट होला नि, नभए टियुबाट त्यो चाहिँ मार्कसिट हरायो ल्याऊ भनेर फेरि निवेदन लेखेर माग्ने। त्यो मागिसकेपछि तपाईँले के गर्ने त, फेरि पुनः चाहिँ त्यसको सिलेबस खोज्ने, गुगल गर्ने। गुगल गर्दै गर्दा विभिन्न साइटहरूमा राखिदिएको हुन सक्छन्, नत्र युनिभर्सिटीकै पनि पहिलेको ओल्ड सिलेबसमा पुरानोमा हुनसक्छ। त्यति गर्दा पनि भएन भने आफ्नो कलेजमा बुझ्ने, कलेजमा मेरो यति बेलाको ब्याच हो भन्ने, किनभने त्यति बेला जुन टपिक पढाउनु भयो नि उहाँ टिचरहरूलाई त पक्कै पनि थाहा छ। अब त्यो 2054 सालमा त म जन्मेकै थिएन अब त्यति बेला, होइन, या मेरो अरू यहाँनिर इन्स्टिच्युटको जति सरहरू हुनुहुन्छ त्यो 54 सालमा नजन्मेको सरहरू हुन सक्नुहुन्छ। अब यहाँनिर उहाँहरूलाई त्यसको एक्सपिरियन्स नहुन सक्छ। अनि अहिले खोजेर दिने कुरामा त्यो एटलिस्ट तपाईँले त्यति ट्राई त गर्नुहोस् न। इक्जाम तपाईँले दिने हो भने एटलिस्ट आफ्नो सिलेबस खोज्न त सक्नुहोस्, होइन, त्यो सक्नुहोस्, सिलेबस खोज्नुहोस् के। अनि जस्तो मानौँ न एउटा के छ HIS 306 तपाईँको सब्जेक्ट कोड हो भने त्यसको सिलेबस सर्च गर्नुहोस्, HIS 306 syllabus, होइन, सब्जेक्टको नाम पनि थाहा होला, यसको सिलेबस भन्नुहोस् र खोज्नुहोस्, पास्ट क्वेसनहरू खोज्नुहोस्। अनि बुकहरू पाइन्छ कि पाइँदैन पढ्नको लागि? बुकहरू पाइन सक्छ, बुकहरू पाइन्छ होइन, बुकहरू पाइन सक्छ, पाइन्छ 100% होइन है, बुकहरू पाइन सक्छ, उहाँले बुकहरू पाइन सक्छ, गएर खोज्ने हो, यो चाहिँ स्टेसनरीमा गएर छ कि छैन भनेर, भएन भने त्यो सिलेबस ल्याउने, त्यो सिलेबस के छ त्यसलाई चाहिँ कपी गर्ने, च्याट जिपिटी जस्तो एआई टुल्सहरूमा राख्ने र यसको चाहिँ एकदमै स्ट्रक्चर्ड वेमा मजाको चाहिँ हामीलाई नोट बनाइदेऊ, मैले बुझ्ने नेपालीमा, अङ्ग्रेजीमा, अर्को भाषामा, के के भाषामा लेख्ने हो त्यो चाहिँ आफूले भन्ने र नोट गराइदिन्छ, त्यसलाई रट्ने है। अनि त्यसको भ्यालिडिटी टेस्ट गर्दै अध्ययन गर्ने। अब त्यो कुरा त बेसिक भइहाल्यो, यसरी अध्ययन गर्ने। अनि अर्को कुरा, यो चान्स इक्जामको लागि अहिले recently A to Z online इन्स्टिच्युटले कुनै क्लास सञ्चालन गरेको छैन, त्यो भएर चान्स इक्जामको लागि हामीले क्लास गरिराखेको छैनौँ। एकदमै सेड्युल प्याक छ हाम्रो, क्लासको लोडमाथि लोड छ, अन्य विभिन्न क्लासहरूको, मास्टर्सको, बिबिएसको रेगुलर क्लासहरू, एमबिएसकै क्लासहरूले, होइन, यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ सेमिस्टरको मास्टर्सको यता फोर्थ इयरको नन स्टप क्लासहरू चलिरहेछन्, टाइम छैन। त्यही कारणले यदि कहीँ कसैले गर्नुहुन्छ भने उहाँको असिस्ट लिँदा हुन्छ है, कुनै टिचरले त्यस्तो खालको क्लास गर्दै हुनुहुन्छ भने त्यो बुझेर लिँदा हुन्छ। यहाँनिर मैले नपढाएर या मसँगै नपढी नहुने केही छैन, धेरै राम्रो राम्रो शिक्षकहरू पनि हुनुहुन्छ, मजाले उहाँहरूको यसो बुझ्ने के कस्तो पढाउनुहुन्छ, भिडियोहरू हेर्ने पहिला, होइन, त्यत्तिकै हतारमा पे गरी नहाल्ने, अनि त्यसरी चाहिँ तपाईँले हेर्नु पनि सक्नुहुन्छ, अध्ययन गर्नु पनि सक्नुहुन्छ। अनि अर्को कुरामा पछि अनि यति जति मैले अहिले भने नि, यिनीको अतिरिक्त तपाईँलाई कुनै पनि समस्या छ भने तपाईँको फर्स्ट राइट भनेको तपाईँले जहाँ एडमिसन गर्नुभयो त्यो कलेजमा तपाईँको राइट छ, होइन, त्यहाँ इन्फर्मेसन माग्ने तपाईँको राइट हो। कलेजमा फोन गर्ने, सोध्ने के हो कुरा, कहिले हो हामीले चान्स इक्जाम दिने पाइँदो रहेछ, के हो कुरा बुझाइदिनुहोस् भन्ने, त्यो कलेजमा एकजनाले त नबुझ्नु होला, त्यो कलेजको इन्टायर टिमले नबुझ्ने भन्ने कुरा हुँदैन, होइन, इन्टायर टिमले नबुझ्ने भन्ने कुरा हुँदैन। क्याम्पस चिफलाई भन्नुहोस्, असिस्टेन्ट क्याम्पस चिफलाई भन्नुहोस्, कोअर्डिनेटरलाई, अरू स्टाफलाई, होइन, जस जसलाई सोधेर हुन्छ त्यो कुरा बुझ्ने। युनिभर्सिटीको नम्बरहरूमा कल गर्ने, यो चाहिँ परीक्षा विभागमा कल गर्ने, होइन। अनि यसरी चाहिँ तपाईँले कुरा गर्नुहोस्, अध्ययन गर्नुहोस्, बाँकी कुरा छँदैछ। अब यसरी यो थर्ड इयरको जुन स्पेसल चान्स इक्जाम भनेर बुझ्दा हुन्छ यसलाई, यो छ माघको एन्डमा इक्जाम हुँदैछ। अनि यसको बारेमा यो समग्र कुराहरू तपाईँले बुझेपछि केही सहज भयो होला भन्ने मैले विश्वास गरेको छु। अनि बाँकी कुरा त छँदैछ। यता व्याचलर तेस्रो वर्षकै नियमित विद्यार्थीहरूको पनि 4 वर्षकै नियमित 4 वर्ष ब्याचलरको तेस्रो वर्षकै नियमित परीक्षाको लागि पनि फारम खुलेको छ। माघको 10 गतेसम्म फारम भर्ने अन्तिम मिति हो, फारम भर्ने। र अघिसम्म मैले जे भने 3 वर्ष ब्याचलरको थर्ड इयरको कुरा हो, त्यति कुरा हजुरले बुझिदिनु होला। र A to Z online इन्स्टिच्युटलाई फलो गर्नुहोला। यस्तै सूचना तथा जानकारीको लागि हामीलाई फलो गर्नुहोला। हामीले निरन्तर रूपमा दिन रात नबनेर तपाईँलाई यो रेस्पोन्स गरिरहेछौँ र यही निरन्तर रूपमा हामीले गर्दै जानेछौँ। नमस्कार, म Shravan Kumar Acharya, A to Z online institute. Bye bye.